गृहमन्त्री सुधन गुरुङ माइतिघर पुगेर पीडितहरूसँग मागे माफी।
माफी माग्न आएको।
हेर्नु, अस्ति तपाईँ नउठेर मै उठ्नु पर्यो।
त्रुटि तपाईँहरूले दुःख पाउनुभयो भनेर भन्नुभयो, त्यसको लागि
यहाँबाट कुटेर खेदेको छ, यहाँबाट 5 जना दिदी बहिनी लिएर गयो।
चाहिँ खासमा म आफै व्यक्तिगत रूपमा चाहिँ माफी माग्न आएको।
खाना बस्नको लागि, जानको लागि पनि केही पनि।
सरकारले पनि आफ्नो जनता मरोस् भनेर त कहाँ चाहन्छ त नि, होइन?
मान्छेले हातपात गरेको भिडियो बोकेर हिँडेको छु मैले।
गृहमन्त्री सुधन गुरुङ माइतिघर पुगेर पीडितहरूसँग मागे माफी। सडकमा धरना दिएर बसेका पीडितहरूको अगाडि नतमस्तक हुँदै सुधनले अघिल्ला नेताहरूले दिएको दुःख र पीडाका लागि माफी मागेका छन्। मन्त्री आइपुगेको देख्न साथ धरनास्थलमा एक किसिमको सन्नाटा छायो। कसैका आँखामा आँसु थिए त कसैका आँखामा न्याय पाउने आशा। धेरै पीडित भकानिँदै रोए। आफ्नै गृहमन्त्री आफू कहाँ आइपुग्दा सबै अचम्मित भए। सुधनले हतार नगरी एक एक जनाको कुरा सुने, सबैको समस्या टिप्दै गए। त्यति मात्र होइन, पीडितको सम्मानमा उनले कति पीडितका त खुट्टासम्म ढोगे। चाँडै सबैलाई न्याय दिने वचन दिँदै उनले पीडितलाई आश्वासन पारे। वर्षौंदेखि भित्रभित्रै थिचिएका पीडा आज मन्त्री सामु पोखिँदा माइती घरको सडक नै भावुक बन्यो। मन्त्री त यस्तो हुनुपर्छ, जनताको समस्या बुझ्ने, जनताको पीडा आफ्नै सरह ठान्ने।
यो आज सुधन गुरुङले सरकार म छु है भनेर एउटा अनुभूत गराउनु भएको छ। हामी चाहिँ एकदमै खुसी छौँ, आशा छ 24 घन्टा नि नबितिकन उहाँ आउनु भएको छ। हामीलाई यहाँबाट गएको 24 घन्टा नि नबितिकन न्याय दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु।
पूर्ण विश्वास हुनुहुन्छ? के भन्नुभयो उहाँले?
एकदमै होइन, उहाँले म गर्दैछु, म आएको 24 घन्टा नि भएको छैन भन्नुभएको छ, त्यो त एकदम राइट कुरा हो नि।
जुस खुवाएर उहाँले अनसन तोड्दै हुनुहुन्छ।
पहिला पनि 2 महिना अनसन बसेर जानुभयो।
ल, माननीय गृहमन्त्री सुधन गुरुङ माइतीघर मण्डलामा पीडितहरूका आवाज सुन्न बुझ्नका लागि आइसके पछाडि हेर्नुहोस्, पीडितहरूले अब अनसन गृहमन्त्रीले नै भनिसके पछाडि अनसन नै तोड्ने तयार भएको व्यवस्था पनि देख्न सक्छौँ। हामी देख्न सक्छौँ हातमा अनसन महिनौदेखि अनसनमा बसिरहेका थिए पीडितहरू, अन्याय भयो भनेर न्यायका लागि अनसनमा बसिरहेका थिए र अब उहाँले अनसन तोडिरहनु भएको छ। माननीय गृहमन्त्री सुधन गुरुङ, माननीय गृहमन्त्री सुधन गुरुङले अनसन तोडाइरहनु भएको छ, देख्न सक्छौँ। र सानो बालकलाई देख्न सक्छौँ, गोदमा लिनु भएको छ। बच्चाप्रति साह्रै अत्यन्तै भावुक। हेर्नुहोस्, साह्रै अत्यन्तै भावुक, अत्यन्तै हेर्नुहोस्, माइती घरमा आइसके पछाडि यो इनोसेन्ट, यो साँच्चै यो भावुकता देखिन्छ एक प्रकारको गृहमन्त्रीज्यूमा। जसरी जेनजी आन्दोलनका बेला पनि पीडितहरूमाथि जुन पीडितहरूलाई अन्याय भएको थियो, उहाँहरूलाई न्याय दिनका लागि हेर्नुहोस्, बच्चाको मुख हेर्दाखेरि गाउँघरमा यसरी पैसा दिएर वा केही नयाँ नौलो कुरा दिएर मुख हेरिन्छ, त्यसरी नै सुधन गुरुङले पनि यहीँ माइती घरमा सानो बाबुको यसरी उहाँलाई गोदमा लिनुभएको छ। र अब जुस खुवाएर हेर्नुहोस्, जुस खुवाएर उहाँले अनसन तोड्दै हुनुहुन्छ।
सर तपाईँहरू गर्नु है,
अनुप दाइ, र अनसन तोडिसक्नु भएको छ पीडितले, पीडितलाई न्याय दिन्छु भनिसके पछाडि अनसन तोड्नु भएको छ। र थुप्रै पीडितहरू जति पनि यहाँ पीडित हुनुहुन्छ, दर्जनौँभन्दा बढी पीडितहरू हुनुहुन्छ, दर्जनौँ बढी पीडितहरूलाई भेटिरहनु भएको छ माननीय गृहमन्त्री सुधन गुरुङ।
सुधन चाहिँ तपाईँ आशाको दियो है। यहाँ धेरैजनालाई मैले हिजो भनेको थिएँ आउनुहुन्छ भनेर, 24 घन्टा नपुगिकन हाम्रो आशाको दियो बलेको छ। हामी रुने होइन, उहाँलाई चाहिँ हामीले अझै पनि उयो गर्नुपर्छ।
परेको मान्छे हो, केही थाहा छैन हामीलाई। त्यहाँ फलानाले बोलायो भनेर हामी गएको, हामी जाने थिएन, हामीले त्यस्तो गर्ने थिएन। बाबुलाई हामीलाई धेरै असर
एकदमै धेरै भएको छ। उहाँ चाहिँ गृहमन्त्री हामीले पाएको भए गर्नुहुन्छ, आशाको दियो भनेर।
यो प्रहरीले किन यति धेरै ज्यादती गरेको? हामी कोही पनि यहाँ रहरले आएर बस्न चाहेको छैन सर, होइन। धेरै पटक मैले प्रहरीकोमा वडा कार्यालय गएँ, त्यहाँबाट कुटेर खेदेको छ। यहाँबाट 5जना दिदी बहिनी लिएर गएँ मैले सहायताको लागि। वडा कार्यालय जाँदाखेरि वडा अध्यक्षले हातपात गरेको भिडियो बोकेर हिँडेको छु मैले। हामी किन यति धेरै अन्यायमा पर्ने सर?
ल दिदी, अब उहाँसँग जानुहोस् है, उयो गर्नु है।
सर मेरो सरसामान फिर्ता गरे पाउन मैले औषधि खान पाएन, डिप्रेसन छ मलाई।
ठिक छ, ठिक छ ल। ऊ हाम्रो एसपी साहबसँग जानु।
कहिलेसम्म रुएर हामी यहाँ बस्ने?
भनिदिनु भएको छ मन्त्रीज्यूले।
मैले भनिसकेँ, एसपी साहब यहीँ हुनुहुन्छ, हेर्नु त, यहाँ काठमाडौँकै यहीँ हुनुहुन्छ, एसपी साहबले हेर्नुहुन्छ है।
हुन्छ है,
अलि लिएरै जानुहुन्छ।
ल अब।
गएको एक हप्ता भयो लगभग। अनि बालाजु पनि धेरै पटक गएँ सर म। 35 दिन भयो मेरो यो घटना घटेको। 35 दिन मध्येमा 30 दिन म बालाजु गएँ। यो विषयलाई लिएर अस्ति जुन एउटा नेपाली प्रोले घटना घटाएको विषयमा पहिला पनि म त्यहाँ गएको भएर त्यतिखेर पनि मलाई थुन्नु भयो यही विषयले, मेरै घटनाको विषयले लिएर अस्ति पनि। अनि बालाजुको प्रहरीले र होमस्टे सञ्चालनले मेरो सामान उठाएको छ त्यहाँबाट। अनि मैले दबाई खानु नपाएको पनि 35 दिन भयो आज।
उहाँलाई लिएर जानु हाम्रो भद्रकालीमा लिएर जानु दिदी तपाईँ होइन, अलि प्रहरीसँग गएर यहाँ भद्रकालीमा पुलिस स्टेसनमा जानुहोस् होइन, एसपी साहब यहीँ हुनुहुन्छ र उहाँले व्यक्तिगत रूपमा
अनि उहाँ धेरैचोटि गएर कुरेर आएँ सर, कुरै सुन्नमा। यो विषय लिएर मैले धेरै ठाउँ प्रहरीकोमा गुहारेँ होइन, मेरो कुरै सुन्ने छैन अहिलेसम्म पनि। मेरो इम्पोर्टेन्ट सामान, मलाई डिप्रेसन भएको छ लगभग 5 महिनादेखि, जुन बाहिरको घटना पछाडि त्यो दबाई खानु पाएको छैन मैले। मेरो मोबाइल, मेरो एउटा ब्रेसलेट थियो सम्पत्तिको नाममा, त्यो बेचेर चाहिँ मैले यो केस ह्यान्डल गर्छु भन्ने सोचेर मैले त्यो मेरो साथमा राखेको थिएँ। त्यो पनि चाहिँ मेरो घरबेटीले त्यो सहित राखेर चाहिँ मलाई निकालेर खेद्नु भएको छ। अहिले यहाँ आएर बसेको पनि म 1 महिना भइसक्यो। अनि मैले भद्रकाली परिसरमा पनि गएँ यो विषय लिएर, गइराखेकै छु म पटक पटक।
कहिले जानुभयो? लास्ट टाइम कहिले जानुभयो?
लास्टमा
हेर्नु, अस्ति तपाईँ नउठेर मै उठ्नु पऱ्यो।
नरुनु, अब नरुने, अब पुरा आशा गर्दै हामी
ल नरुनु त, नरुनु। तपाईँहरू अस्ति उठ्नु भएन क्या, त्यही भएर मै उठेँ फेरि त्यसपछि।
हामी दिदीको आशिक लागेको हो नि उहाँलाई।
भयो भयो, कपाल सपाल सबै फुलिरहेछ होइन तपाईँको है। रुनुहुन्न कहाँ मिडिया छ मैले तपाईँलाई भनेको थिएँ त्यतिखेर नै, तपाईँहरू रोडमा भने म कुर्सीमा कसरी बस्नु भनेर अलसिन लाग्यो।
हामीलाई पनि यो दृश्य कैद गर्न निकै गाह्रो भइरहेको छ। गृहमन्त्री सुधन गुरुङको समक्ष धुरो धुरो रुनु भएको छ।
खान बस्नको लागि, जानको लागि पनि केही पनि छैन।
लक्ष्मी सिंह होइन, जाजरकोट।
कसरी आज 1 महिना 1.5 वर्ष।
यो यस्तो बलात्कार जस्तो एउटा जघन्य अपराधमा सर्वोच्चसम्म पनि हामीले न्याय पाउन सक्दैनौँ। सर्वोच्चमा पनि हाम्रो न्यायको कुनै पूर्णता हुँदैन भने के अन्तर्राष्ट्रिय अदालत।
लडेका मेरा यी सबै फाइलहरू हुन् होइन। 13 वर्षसम्म लड्दाखेरि पनि आज सबैभन्दा न्यायालय।
दर्शक पनि यति बेला तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, गृहमन्त्री सुधन गुरुङले जमुना खत्रीलाई अङ्कमाल गर्दै न्यायको लागि ढुक्क हुनको लागि अनुरोध गर्दै हुनुहुन्छ। जमुना खत्री एमाले नेता कर्ण थापाबाट बलात्कृत भएर निरन्तर 4 महिनादेखि माइती घरमा अनसन बस्दै आउनुभएको छ। उहाँको गृहमन्त्री सुधन गुरुङ समक्ष हार गुहार चलेको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ हामीले।
एकै ठाउँ अडिग भएर बस्नु न दाजुहरू।
बस्न पर्दैन र नपरोस्, हामीले आशा पनि राखेको छौँ र हाम्रो आशा पनि पुरा होस्।
उहाँले ठिक छ भन्नुभएको उहाँले।
नेपालको गृहमन्त्री सुधन गुरुङ है त, उनी गृहमन्त्री बनेकै भोलिपल्ट चाहिँ हेर्ने भने माइतीघर मण्डलामा जहाँ चाहिँ उनीहरू अनसनमा बसेका, आन्दोलनमा बसेका ती व्यक्तिहरूलाई, ती पीडितहरूको चाहिँ उनी चाहिँ भनौँ न पीडा बुझ्नको लागि, उनीहरूलाई के पीडा भएको छ भनेर उनी बुझ्नको लागि चाहिँ आज माइतीघर मण्डलामा गएका थिए भने र माइतीघर मण्डलामा गएको बेलामा जब एकजना बच्चालाई उनले काखमा लिएर हेर्ने भने उनले खेलाइरहेका थिए है त। र अझ हेर्ने भने मुख हेर्नको लागि भनेर उनले पैसा अरूसँग मागेर पनि दिएको छ है त। सायद आफूले उनले बोकेको थिएन होला, पैसा उनले अरूसँग पनि मागेर दिइरहेको अवस्था थियो है त।
विभिन्न पीडितहरूको आवाज बोल्नका लागि देख्न सक्छौँ। दर्शकबिन, यति बेला माइतीघरको यो दृश्य हो। माइतीघर मण्डलामा विभिन्न पीडितहरूलाई भेट्नका लागि माननीय गृहमन्त्री सुधन गुरुङ आउँदै हुनुहुन्छ। माननीय गृहमन्त्री सुधन गुरुङ भेट्नका लागि आइरहनु भएको छ। देख्न सक्छौँ यति बेला माननीय गृहमन्त्री सुधन गुरुङले पीडितहरूले विभिन्न मागहरू राखेर जो पीडितहरू अहिले जसरी माइतीघरमा आवाज राखिरहनु भएको छ, त्यो आवाज सुन्नका लागि आउनु भएको छ। माइतीघर मण्डलाको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरीले यति बेला यसरी यो व्यवस्थापन गरिरहनु भएको छ, देख्न सक्छौँ। यति बेला देखिरहेका छौँ माननीय गृहमन्त्री सुधन गुरुङलाई देख्न सक्छौँ। माननीय गृहमन्त्री सुधन गुरुङ देख्न सक्छौँ। गृहमन्त्री सुधन गुरुङ यति बेला माइतीघर मण्डलामा आउनु भएको छ। माइतीघर मण्डलामा विभिन्न पीडितहरूको आवाज बोल्नका लागि देख्न सक्छौँ। गृहमन्त्री सुधन गुरुङ यति बेला माइतीघर मण्डलामा पीडितहरूको आवाज सुन्नका लागि, पीडितहरूका आवाज सुन्नका लागि बसिरहनु भएको छ। अनसन बसिरहँदा
न्याय नपाइसके पछाडि अन्तिम विकल्प भनेको
अनसन बसिरहनु भएका अनसनरत पीडितहरूको आवाज सुन्नका लागि
को लागि
साथीहरू पछाडिबाट खिच्न मिल्छ, पछाडि पछाडि आउन यहाँ।
हामीले यो मुद्दा रहेको छ गृहमन्त्रीज्यू, हजुरलाई प्लिज अनुरोध गर्न चाहन्छौँ र हाम्रो 40 लाख जना प्रेमी तपाईँले पक्कै पनि सुन्नुहुनेछ र यो आवाज उठ्छ भन्ने हामीले विश्वास लिएका छौँ। प्लिज कृपया। हाम्रो गृहमन्त्रीज्यू आइसक्नु भएको छ र हाम्रो 40 लाख जना प्रेमीको आवाज उठाएर यहाँ आइसकेको छौँ र हामीले यो राष्ट्रिय मुद्दा उठाएका छौँ। आज गाईलाई सडकमा ल्याएर छोड्ने गरिन्छ र ढुवानीमा कराई गरिकन यो पक्कै पनि गृह मन्त्रालयको मार्फत तपाईँहरूको कारणले गर्दाखेरि पक्कै पनि उहाँले सुन्नुहुन्छ र यो हाम्रो आवाजलाई पक्कै पनि बुलन्द गर्नुहुन्छ र हामीले विश्वास लिएका छौँ। प्लिज हजुरहरूले यो आवाज, हाम्रो आवाज सुनिदिनु होला। 40 लाख जना प्रेमीको आवाज सुनिदिनु होला। हाम्रो यो माग यति सानो छैन, यो राष्ट्रिय मुद्दा भएको कारणले गर्दा यो राष्ट्रिय मुद्दालाई चाहिँ पक्कै पनि उहाँले सुनिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
आइरहँदाको यो ठेलमठेलको अवस्था माइतीघरमा पीडितहरूलाई बुझ्नका लागि, पीडितहरूलाई भेट्नका लागि, पीडितहरूका आवाज सुन्नका लागि
प्लिज कृपया।
गृहमन्त्रीज्यू फर्किनु भएको छ। गृहमन्त्रीज्यू फर्किनु भएको छ। हेर्नुहोस्, अब सकिएन, पीडितहरू हुनुहुन्थ्यो यहाँ।
मिडियाको कारणले गर्दाखेरि होला सायद हामीले मिडिया साथीभाइहरूले पनि पक्कै पनि प्लिज हामीलाई यस्तो अप्ठ्यारो नपारिदिनुहोस्। आज हामी 26 दिन बसिरहेका छौँ, हाम्रो तपाईँहरूले आवाज के उठाउनुहुन्न? तपाईँहरूले यो राष्ट्रिय मुद्दा हुँदाखेरि आवाज उठाउनुहुन्न।
पीडितहरूले हेर्नुहोस्,
गृहमन्त्रीजी हाम्रो आवाज नसुनिकन, हाम्रो मुद्दा नसुनिकन उहाँहरू यत्तिकै फर्केर जाँदा हामी कसरी
पीडितहरूले हेर्नुहोस्।
आफ्नो मुद्दा राख्न पाइँदैन।
यो आवाज उठाउने, हामी
अहिले समस्या गरिबलाई मारेर
समस्या सुन भाइ, समस्या सुनाउने हो कि तिमीले त्यहाँ फर्काउने हो मान्छेलाई?
मैले फर्काएको गरिबलाई मार्न पाइँदैन बुझ्नुभयो?
समाधान गर्ने। सुन सुन भाइ, सुन भाइ, सुन सुन सुन, मैले हेरिरहेको छु तिम्रो, मैले हरकत सब हेरिरहेको छु, मैले सुन हेरिरहेको छु, तिमीले यो मान्छेलाई कहाँबाट परिचालित छस्?
म पनि जेनजी आन्दोलनमा नि तपाईँले हेर्नु न, हेर्नु न।
यहाँ कति 10 जना, सुन, 10 जना, सुन, 10 जना यहाँ अनसन, सुन्न, 10 जना अनसन बसिरहेको छ।
को परिचालित?
यहाँ समाधान गर्ने हो कि, यहाँ समाधान गर्न आएको हो कि उल्लङ्घन गर्न आएको?
ए भगवान्, तपाईँ मेरो यहाँ सुन्नु, तपाईँले ल्याउनु भयो होला।
गृहमन्त्रीलाई लिएर आएको हामीले हो अहिले यहाँ समस्या समाधान गर्न।
हो, समस्या बताउने काम मेरो हो कि नै?
मजाले बसेर सल्भ गर्ने हो कि चिच्याउने हो?
बालाजु स्थित सुकुम्बासी क्याम्पमा चाहिँ होल्डिङ सेन्टरमा हाम्रो गृहमन्त्रीज्यू सुधन गुरुङ सरले गएर त्यहाँ अवलोकन गरेर भेटेर होइन, विगतमा आफू हामी सरकारबाट भएको कमी कमजोरी भइरहेछ, लाइक ठ्याक्कै सोचे जस्तो हामीले भने जस्तो गर्न सकेनौँ, त्यसको लागि म माफी चाहन्छु भनेर सुधन गुरुङ सरले भन्नुभएको छ होइन। त्यहाँनिर यसो सुकुम्बासीहरूको अनुहारमा उज्यालो हाँसो पनि देखिरहेको छ है। अनि अरू त सबै कुरा ठिक छ, तर छोराछोरीहरूलाई चाहिँ पढाइमा प्रब्लम भइरहेछ भनेर गुनासो गरिसकेपछि त्यति बेरै इमिडिएटली सुधन गुरुङ सरले त्यहाँ भएको प्रहरीहरू त्यहाँ जसले हेर्दैछ उनीहरूसँग सम्पर्क कुरा राखेर के गर्नुहुन्छ कसो गर्नुहुन्छ यो पढाइको व्यवस्था मिलाइहाल्नु भनेर कुरा गर्नुभएको छ। हामी यसैका लागि लागिरहेछौँ। तपाईँहरूले हामी सकेसम्म सरकारले हुने जति गर्ने जति गरेर राम्रो व्यवस्था गरेर राख्छ, ढुक्क हुनु होला। तर हिजो जे जति भयो त्यसको लागि म माफी चाहन्छु, हामीले भने जस्तो गर्न सकेनौँ भनेर भन्नुभइरहेछ। सुधन गुरुङ सर सिरियसली मन एउटा छ, कतिचोटि जित्नुहुन्छ? एउटा मन छ कि हामीसँग त एउटै छ मन, हामीसँग मन पनि एउटै छ हामीसँग है, मन पनि एउटै छ नि हामीसँग गृहमन्त्री पनि एकजना हुनुहुन्छ कि, ओन्ली वान सुधन गुरुङ सकिगयो नि, जसको जिगर दम हिम्मत र आँट अनि यो मनमा माया र फिलहाललाई देशको स्थिति जे छ हालसालको ट्याक्कै सुट हुने गरेको के सकिगयो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो बालेन्द्र शाह ज्यू प्रधानमन्त्री र पार्टी सभापति रवि लामिछाने सरले सुधन गुरुङलाई गृहमन्त्री बनाएर चाहिँ ट्याक्कै सुनमा सुगन्ध थप्नु भएको हो के। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्रान्ड पार्टी बनाएको छ कि, एउटा ब्रान्डेड पार्टी भइरहेछ कि हाम्रो चाहिँ।
सुधन गुरुङ सर जब गृहमन्त्री हुनुभयो नि यति धेरै प्लस पोइन्ट भइरहेछ भनेरै साध्यै छैन हौ, भनेरै साध्यै छैन। एउटा छ मन, कतिचोटि जित्नुहुन्छ हौ सुधन गुरुङ सर। हौ रुन्छु होला हौ म त, रुन्न कति रुनु हौ, वर्ल्ड कप सुरु भइसक्यो। साँच्चै होला Sudan Gurung sir, you have a so kind heart. सकिगयो नि, we proud of you. हामीलाई गर्व लाग्छ कि हाम्रो देशको गृहमन्त्री चाहिँ सुधन गुरुङ सर हुनुहुन्छ। सकिगयो नि हौ, सकिगयो नि, यहाँ केही छ बाँकी? यस्तो चार्मिङ, यस्तो कुल गेटअप हेरौँ न, गेटअप, अहो कपालको त्यो हेयर स्टाइल, अहो सर एउटा एडभाइस दिन्छु, मुया खोजौँ अब साथी रचौँ, झ्याना पुल्टुङ नापुल्टुङ झ्याइँ पारेर चाहिँ लु त बिहे ठोकौँ। सुधन गुरुङ सर गर्नुपर्छ, 38 वर्ष भयो, लेट भइसक्यो, लु त बिहा गरिहालौँ एक सौ राम्रो खालको मुया हेरेर। साँच्चै भनेको हामीलाई त, मैले त एकदम मनदेखि मैले रेला गरेको होइन है, 38 वर्ष अब मुया पो को खोज्नु, गृहमन्त्रीज्यू जस्तोसँग बिहा गर्नुपर्ने, जस्तो भए त्यस्तै खोज्ने कुरो भएन, ठ्याक्कै सुहाउने खोज्नु पर्यो। अब मलाई भनिस्यो न हाम्रो सुधन गुरुङ सरको गर्लफ्रेन्ड छिन्, छिनमै लाउँछु अहिलेलाई कि तपाईँ लगाइदिउँ होइसिन्छ? मलाई कमेन्ट गर्नु ल, हुनुहुन्छ नाम लेख्नु पर्दैन, छन् कि छैनन् त्यति मात्रै भन्नु न ल, हुनुहुन्छ कि हुनुहुन्न? धेरैवटी त पुर्याउँदिनँ हौ म त है। लु आऊ सुधन गुरुङ सर, मलाई त नाइ हाम्रो मुन्डा हिरो गृहमन्त्रीको बिहे खाउँ खाउँ लाग्न थाल्यो, मेरो बिहे छोडिदिउँ होइन, मेरो त 43 भयो, it's to late. मेरो मायालु तपाईँकै प्रधानमन्त्री छँदै हुनुहुन्छ, त्यताबाट आओस् कि नआओस् मलाई फरक परेन, यताबाट भन्ने जति दिएको छु मैले। मेरो त नाम नै अब के अरे ऊ बलिना आइसक, बालेन बलिना कि के पो छ नाम, अँ बलिना, अँ मैले त नामै चेन्ज गरिदिइसकेको होइन। लु एउटै राम्रै मुया खोजौँ न हौ, हाम्रो गृहमन्त्री सरलाई खोजौँ खोजौँ खोजौँ, फेरि त्यहाँ हतार हतार गरेर नाम मेन्सन गर्ने होइन है, उता फेरि फुच्चुहरूको बोयफ्रेन्डसँग ब्रेकअप होला नि। सुधन गुरुङ सर ह्याट्स अफ, साँच्चै भनेको साँच्चै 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 हामीले नपाउने प्रधानमन्त्री भेटेको छ, नपाउने गृहमन्त्री भेटेको छ, नपाउने पार्टी सभापति भेटेको छ हौ। लुक सपोर्टरहरू हेरौँ न हौ, हामी सपोर्टरहरू, I'm also looking cool होइन, म चाहिँ के कमी छु? अनि पछि पछि देखो पछि, ये युनिभर्सिटीका होस्टेल ठिकै, यो सबै युनिभर्सिटी हो, अल एराउन्ड ऊ परदेखि ऊ परसम्म छ, 2 किलोमिटर होला। यति बोल्न नआएर हुन्छ यसको छेउमा बसिसकेपछि। लु मेरो सुधन गुरुङ सर, हाम्रो सुधन गुरुङ सर, तपाईँलाई धेरै माया है।
भिडियो यहाँ हेरिरहेको छु, सीताबाजीज्यू यानि कि महिला तथा बालबालिका मन्त्रालयको मन्त्रीज्यूको बारेमा उहाँले कुरा गरिराख्नु भएको छ, एकजना लेडिज दिदीले। म हजुरलाई यो भिडियो मार्फत भन्छु, if you don't mind I am sorry. म सुरुमै तपाईँलाई मैले सरी भने मेरो दिदी, प्यारी दिदी, तपाईँको मैले यो कुराको मैले तपाईँलाई विरोध गरेँ, मैले तपाईँलाई टिप्पणी गरेँ तपाईँको यो बोलीको लागि। हाम्रो सुधन गुरुङ हाम्रो गृहमन्त्रीज्यू अहिलेसम्मकै सबैभन्दा राम्रो गृहमन्त्री हामीले पाएको छौँ र हामीले रेस्पेक्ट गर्नुपर्छ र माया गर्नुपर्छ। सुधन गुरुङ हाम्रो गृहमन्त्रीज्यूलाई काम गर्न दिनुपर्छ जस्तो लाग्छ। रह्यो कुरा उहाँ तपाईँले जसको कुरा गरिराख्नु भएको छ सीताबादीको, उहाँ भनेको एकदमै लोयल महिला हुनुहुन्छ। म प्रत्यक्ष रूपमा आफै भेटेर आएको छु र अहिलेसम्म जुन पनि समस्या लिएर गएँ, सीतावादी यानि कि हाम्रो महिला तथा बालबालिका मन्त्रीज्यू एकदमै राम्ररी रेस्पोन्स गर्नुभयो। खबरदार, तपाईँहरू काम गर्न दिनुहोस् क्या, काम गर्ने मान्छेलाई यसरी टिप्पणी गर्ने काम नगर्नु। जहाँ गलत देख्छु त्यहाँ गलतलाई गलत, सहीलाई।
एउटा भनाइ छ नि, न्याय नपाए गोर्खा जानु भन्ने। यो यत्तिकै भनेको रहेनछ क्या। हाम्रो गोर्खाली ठिटो हाम्रो गृहमन्त्री सुधन गुरुङले चाहिँ सडक किनारमा बसेर आफ्नो न्याय पर्खिरहेका सबैजना व्यक्तिहरूको चाहिँ विवरण लिनुभएको छ, ताकि उहाँहरूको केस चाहिँ छिटोभन्दा छिटो सल्भ गर्न सकियोस् भनेर। यसरी गृहमन्त्रीले यसरी एक्सन लिने हो भने देशमा कोही पनि अन्यायमा पर्ने छैन क्या।
गृहमन्त्री सुधन गुरुङ आए तर गुड मर्निङ आएन भन्ने पनि छ र सुधन गुरुङबाट गुड मर्निङ र गुड इभिनिङको अपेक्षा धेरैले गरेका थिए। यो आउँदैन किन आएन भन्ने मैले अर्को भिडियोमा बनाइसकेको छु। तर सुधन गुरुङले आए सँगसँगै साँच्चैको मन्त्री, जनताको मन्त्री हो भन्ने जस्तै देखाएका छन्। यसै गरी माइतीघर मण्डलामा गएर पीडितहरूको गुनासो सुन्ने र होल्डिङ सेन्टरमा गएर सुकुम्बासीहरूलाई के छ कसो छ बुझ्ने र सुकुम्बासीहरूसँग माफी पनि मागिरहेका छन् पछिल्लो समय सुधन गुरुङले। र फेरि सामाजिक सञ्जाल जतासुकै पनि यतिको मन्त्री एउटा के भन्दाखेरि चुप्प लाएर बस्ने पनि हुनुहुन्छ हाम्रो मन्त्रीहरू, तर उहाँले चाहिँ एकदम जमिनमा गएर यसरी बोल्दाखेरि अलिकति आफ्नो फिलिङ पनि हुन्छ, जस्तो मेरै मन्त्री आयो, हाम्रै मन्त्री आयो भन्ने फिलिङ पनि गर्छन्। त्यस कारण हिजो अस्ति त लगेर होल्डिङ सेन्टर राखिएको थियो र एक थरी ल खतमै भयो, त्यहाँभित्र त जेलै जस्तो छ पनि भन्दै थिए।
र सुधन गुरुङ आफै गएर भेटेपछि उहाँहरूलाई पनि हौसला भयो, अरूलाई मान्छेलाई पनि ए ठिकै रहेछ नि भन्ने कुरा देखाएका छन्।
उहाँ चाहिँ जनताको कुरा सुन्ने नेता हेर्नु है, आफ्नो भनौँ न पीर व्यथा पोखेर कसरी सुनाउँदैछन् है। र अर्को उहाँ चाहिँ जनताको कुरा पहिला सुन्ने होइन कि आफ्नो कुरा पहिला सुनाउन जानुभएको नेता क्या।
आएर मैले यस्तो अवस्था बिताइरहेको छु अनि अहिले आएर भनेर हुन्छ त?
तपाईँको मात्रै कुरा सुन्नु आएको होइन क्या, म तपाईँ चाहिँ यस्तो छ के गर्ने भन्नु आएको क्या। अब तपाईँलाई
मेरो कुरा सुन्न आउनुभएको छैन भने किन आउनुभएको त तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु तपाईँले हो त्यो तपाईँको समस्या।
मेरो एउटा पीडितको कुरा सुन्न आउनुभएको होइन भने यो माइतीघर मण्डलमा तपाईँ किन आउनुभएको त?
तपाईँको कुरा सुन्नु त आएको, तर मेरो पहिला कुरा सुनिदिनु तपाईँले भन्नु क्या।
तपाईँले के भन्नुभएको त त्यस्तो?
अब यस्ता दिमागमा गिदीको सट्टा लिदी भरेकोहरूलाई कसले सम्झाउने के? जनतालाई भाषण चाहिएको होइन, सहानुभूति चाहिएको होइन, काम चाहिएको भनेर, जनताको आवाज सुनिदिने मान्छे चाहिएको भनेर क्या। तिमीहरू लगायत पुराना नेताहरूको कुरा सुन्दा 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 वाक्क दिक्क प्याक्क भएर सबैलाई पछारेर नयाँलाई चुनाएर होइन बहुमतको सरकार बनाएर पठाएका हुन् के ठाउँमा। तिमीहरूसँग त छैन त्यो बुझ्न सक्ने क्षमता, अनि अझै जाँदैछौ त्यहाँनिर के भन्छ मसिया बनेर जाँदैछौ र आफ्नो बेइज्जत आफै गराउँदैछौ भन्ने कुरा पनि तिमीहरूलाई त्यतिसम्म पनि थाहा छैन क्या। तिमीहरूको छटक नि बुझिसकेका छन् भने क्या जनताले। कोही कोही होला अन्धभक्त होला, अन्धभक्त अब अन्धभक्तलाई त कसरी नै अब बिउजाउन सकिन्छ र होइन। अन्धो बनेको एक्टिङ गर्ने, निदाको एक्टिङ गर्ने, वास्तविकता बुझेर पनि वास्तविकता बुझ्न नचाहनेलाई त के नै भन्न सकियो र होइन। तर जो वास्तविकता बुझेर जसले साँच्चीकै हाम्रो लागि केही गर्छ यो जनताले भन्ने, यो नेताले, यो सरकारले भन्ने जसलाई थाहा छ नि, उनीहरूले त अब समर्थनै गर्छन् क्या। तिमीहरूको अब त्यो हावाको भरमा लैलैको भरमा चाहिँ लाग्नेवाला छैनन् जनताहरू। अब त सबैजना काम हेरेर मात्रै निर्णय दिनेवाला छन् है।
फोटो खिचौँ न फोटो। होइन ओ भाइहरू छोड न यार। ल ल ल साथीहरू खोइन खै खोइन खै भेट्ने होइन क्या, खिच्न पऱ्यो नि फोटो।
आहा साथीहरू, हामी कति धेरै भाग्यमानी रहेछौँ। हाम्रो लामो सङ्घर्षपछि जनताको आँसु, पीडा र दुःखलाई पनि आफ्नै घर परिवारको दुःख र पीडा सम्झेर सुन्ने र महसुस गर्ने गृहमन्त्री पाएका छौँ। आजको यो दृश्यले लाखौँ नेपाली जनताको मनमा नयाँ आशा पलाएको छ। अब अन्याय लुक्ने छैन र पीडितले न्याय पाउनेछन् भन्ने आशा पनि जागेको छ। उहाँको लागि जतिसुकै शब्दहरू व्यक्त गरे पनि कमै हुन्छ, तर पीडितले न्याय पाउनेछन् भन्ने आशा चाहिँ जागेको छ। दोषी जोसुकै किन नहोस्, निष्पक्ष रूपमा छानबिन होस् र सत्य तथ्य बाहिर ल्याओस् र कानुन अनुसार कडाभन्दा कडा कारबाही पनि होस्, पीडितले न्याय पाओस्।
कसम भनेको हिजोसम्म यो मान्छे को हो, के हो, कहाँबाट आयो, नेपालको गृहमन्त्री कसरी बन्यो भन्ने यहाँ खेलिरहन्थ्यो क्या कुरा। रिस उठ्थ्यो यो मान्छेदेखि। भिडियो बनाएर चाहिँ विरोध गरिनँ, तर मनै बहुत रिस उठ्थ्यो। तर आज आएर मन जित्यो क्या यो मान्छेले, कसम भनेको। यो एउटा फोटोको कामले गर्दाखेरि 100वटा गल्ती भएछ भने पनि म चाहिँ केही भन्नेवाला बोल्नेवाला छुइनँ है। साँच्चैको मन जित्यो क्या। रेस्पेक्ट छ। जय नेपाल।
मेरा प्यारा दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई नमस्कार है। म माटेको आरएन राईलाई बोल्दैछु क्या साथीहरू, यहाँ सुन्नुहोस्। आरएन राई भतुवाले के भनेको भने काट्नुभन्दा पहिला बोकालाई पनि घाँस दिने हो, हो कि होइन साथी हो भनेर कति न ताली नै पड्काउँछन् झैँ चर्केर बोलिरहेको थियो। यो भतुवालाई भन्दैछु, फेरि ताली भन्ने एउटा कसैले फिटिक्कै एउटा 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 चुड्की पनि पड्के छैन है। यसको कुरो चित्त बुझ्न पर्यो नि ताली पड्किने हेरी बोल्न त। अनि त्यहाँबाट क्या साथी हो, यो भतुवालाई इन्डियाको के अरे गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङसँग यसको सङ्गत थियो। अनि त्यहाँबाट यही डाँका हो, गाई काटेर खान पर्छ, राष्ट्रिय झन्डा पोल्न पर्छ, राजा पृथ्वीनारायण शाहका शालिग जम्मै फुटाउन पर्छ भनेर फुटाउँदै कुन्च्याउँदै लत्याउँदै डढाउँदै झन्डा डढाउँदै हिँड्ने भतुवा यही हो। यो भतुवालाई के भन्न चाहनुहुन्छ साथी हो? यो भतुवाले सोचेको छ कसैलाई केही पनि थाहा छैन भनेर। हेर भतुवा, हामीले एक एक निहालेर बसिराखौँ क्या।
त्यही भएर बोल्दैछौँ। भतुवा तैँले धेरै फुर्ती लाउनै पर्दैन। त्यो रविको क्रेज इन्डियामा देखेर साथी हो, यो भतुवा जलेर खरानी भएछ। फेरि खरानी खरानी नि के नहोस्, आफ्नै पार्टीबाट मान्छेले छोडेर गइसके, अब एक्लै हुँदैछस् भतुवा, धेरै नखोक नघुक डाँका। तपाईँहरू के भन्नुहुन्छ साथी हो यो भतुवालाई? यहाँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू। सत्य कुरोमा आवाज उठाउनु पर्छ। भतुवाहरू चाहिँ सधैँ दुधाले नुहा झैँ बोलेपछि रिस उठ्दैन साथी हो। हामीले देखेका छैनौँ हिजो यसले के गरेको थियो, कहाँ के बोलेको थियो भनेर। तेरीमा डाँका हो। यस्ता यस्ता डाँकालाई त थाङकोट मोडेर हात खुट्टा बाँधेर थाङकोटको डाँडातिर गुल्ट्याए नि हुन्छ। तेरीमा भतुवा हो। चाहिने कुरो र चाहिने काम गर्नु छैन। अझ आएर रवि लामिछानेलाई खेदेखा, कहिले बालेनलाई खेदेखा, कहिले केलाई खेदेखा। तेरीमा डाँका हो। यदि साँच्चै जनताको काम गर्न आयो हो भनेदेखि गएर आफूले जितेको क्षेत्रमा गएर काम गर भतुवा हो, नत्र भने यहाँ नघुक।